अस्पताल I health worker, सेवा अवधि 18 वर्ष।
नमस्ते, मेरो नाम मिना थापा मगर। म चाहिँ यहीँ लमही आँखा अस्पतालमा कार्यरत छु। 2005 सालदेखि चाहिँ राप्तीमा थिएँ, हाल चाहिँ लमही आँखा अस्पतालमा।
डाङ्गी भोरे आँखा उपचार केन्द्रमा विगत 2 वर्षदेखि काम गर्दै आइरहेको।
नमस्कार, मेरो नाम छिलुराम चौधरी, म गाडी चालक, मेरो 6 वर्ष काम गरेको भयो।
सबैजनालाई नमस्ते, म अञ्जली धामी, अप्थाल्मिक एसिस्टेन्ट, काम गर्न लागेको 4 वर्ष भयो।
सबैलाई नमस्कार, मेरो नाम विदिका श्रेष्ठ, म अप्थाल्मिक एसिस्टेन्ट र मैले सेवा प्रदान गर्न लागेको 5 वर्ष भयो।
नमस्ते, म अमृत नेपाल, म अप्थाल्मिक एसिस्टेन्ट, लमही आँखा अस्पतालमा 3 वर्षदेखि कार्यरत छु।
नमस्ते, म प्रकाश चौधरी, लमही आँखा अस्पताल कार्यरत 2 वर्ष।
नमस्ते, म कमल।
मैले यहाँ यस आँखा अस्पतालमा काम गर्दै आएको 5 वर्ष भयो।
सबैलाई नमस्ते, म मनु शर्मा, नेत्र सहायक विद्यार्थी, तेस्रो वर्ष।
उपस्थित सबैजनालाई नमस्कार, म मदन चौधरी, दृष्टि विशेषज्ञ, लमही आँखा अस्पतालमा 5.5 वर्षदेखि कार्यरत छु।
सबैलाई नमस्ते, म सुमन चौधरी हो, बहादुरगञ्ज अप्टिकलमा काम गर्छु।
नमस्कार, म Padamraj Pant, senior eye health worker, विगत 2005देखि कार्यरत, विगत 2010देखि सल्यान आँखा उपचार केन्द्रमा हालसम्म कार्यरत छु।
यहाँहरू सबैलाई नमस्कार छ। मेरो नाम मानबहादुर ओली हो। म राप्ती आँखा अस्पतालको उसमा 28 वर्षदेखि काम गरिरहेको छु। 28 वर्ष भयो अहिले। मेरो नाम चाहिँ मानबहादुर, चालकको रूपमा काम गर्छु।
नमस्कार, मेरो नाम लुमा कामेश्वरी हो। म घोरे I centre फिल्डको कार्यक्षेत्र, म फिल्डमा काम गर्छु।
सबैजनालाई नमस्ते, मेरो नाम कृष्ण ओली, लमही आँखा अस्पताल ल्याब टेक्निसियन पदमा काम गर्न थालेको जम्मा 5 महिना भयो।
सबैलाई नमस्ते, मेरो नाम राजकिशोर यादव हो। 2 वर्षदेखि नारायणी छन्द कालेबाबु नारायणी आँखा अस्पतालमा कार्यरत छु, सेक्युरिटी गार्ड।
सबैलाई नमस्कार, मेरो नाम नारायण बिही, नारायणी छन्दकाले नारायणी आँखा अस्पतालमा कार्यरत सेक्युरिटी गार्ड। मेरो कार्य यो लगभग 5 वर्ष।
सबैलाई नमस्कार, मेरो
आजीवन सदस्य पनि।
धन्यवाद। सबैलाई नमस्कार, म सोमा आचार्य, पत्रकार। धन्यवाद।
नमस्कार, मेरो नाम राधेश्याम गुप्ता, नयाँ युगबोध राष्ट्रिय दैनिकको प्रतिनिधि र यो राप्ती आँखा अस्पतालको सुरुदेखिको एउटा सहयोगी व्यक्ति र अब आजीवन पनि भन्न पाउँछु, आजीवन बाँचेसम्म म सहयोग गर्नेछु।
सबैलाई नमस्कार, मेरो नाम लीला झा। नेपाल नेत्र ज्योति सङ्घको लगभग 4 कार्यकालसम्म कार्य समितिमा रहेर काम गर्ने अवसर मिल्यो। नेपाल पत्रकार महासङ्घ दाङको जिल्ला उपाध्यक्ष छु र लमही खानेपानीको पनि उपाध्यक्षको रूपमा भर्खरै चाहिँ पठाउनु भएको छ। धन्यवाद।
म लमही आँखा अस्पतालमा कार्यरत छु। अहिले म अफिस असिस्टेन्टको रूपमा काम गरिरहेको छु, लगभग 4 वर्ष हुन्छ। धन्यवाद।
र अब मङ्सिर 25 गते नवनिर्वाचित हाम्रो।
50 सालदेखि म सेवारत छु। हस्, धन्यवाद।
धन्यवाद।
भगवती शर्मा।
धन्यवाद। मेरो नाम कृष्ण कुमार गिरी हो। म नेपाल नेत्र ज्योति सङ्घ दाङ शाखाको सभापति र मैले नेपाल नेत्र ज्योति सङ्घमा आबद्ध रहेर काम गर्न थालेको 2050 सालदेखि अनवरत रूपमा सदस्य सचिव भएर अहिले म दुई कार्यकालको रूपमा चाहिँ सभापतिमा रहेको छु र म केन्द्रीय सदस्य पनि यहाँले बनाउनु भएको छ। यति मात्र नभएर केन्द्रले मलाई प्रदेश नम्बर 7 अर्थात् 6 अर्थात् कर्णाली प्रदेशको संयोजक पनि बनाएको छ। यसरी म नेपाल नेत्र ज्योति सङ्घ अन्तर्गत को अन्धोपन निवारणमा आफूलाई समर्पित गरेको छु। धन्यवाद।
हरिशरण विष्ट हो। भाइ अलिकति छेड्नु। म कार्यरत चाहिँ 34 वर्ष 35 वर्ष भयो यो क्षेत्रमा। म अहिले एनएबिपी भन्ने संस्था छ, त्यसको प्रोजेक्ट म्यानेजरको रूपमा कार्यरत छु। त्योभन्दा पहिला पनि यो आँखा क्षेत्रमा यो कता रिलेसन भएको हुनाले त्यताको पनि परिचय दिनुपर्ने हुनाले मैले चाहिँ 5 वर्ष यो नेपाल गभर्मेन्ट र डब्लुएचओको prevention of blindness control program थियो, त्यसमा 5 वर्ष काम गरेँ। त्यसपछि एनसिए भन्ने संस्थासँग सँगै काम गरेँ र एनएबिपी भन्ने संस्था आयो, त्यसको पनि कार्यरत त्यो सँगसँगै काम गरेँ। यो किन जानकारी दिनु पर्ला भन्दाखेरि मैले हेर्दै जाँदाखेरि मभन्दा पुरानो यो क्षेत्रसँग अहिले तपाईँहरूले एनसिए किन जोडेको भने पहिला पहिला एनसिएले फन्डिङ गरेको थियो, त्यसपछि एनएबिपीले फन्डिङ गर्यो र मभन्दा पहिला यो क्षेत्रमा कार्यरत दुईजना एकदम प्रमुख व्यक्तित्वहरू त यहाँबाटै गइसक्नु भइसक्यो, डाक्टर निकोल ग्रासेट, डाक्टर अल्बर्ट कोल्स्याट। अब डाक्टर पोखरेल हुनुहुन्छ। एक किसिमले भन्ने भनेदेखि डाक्टर पोखरेलभन्दा पनि 2-4 वर्ष अगाडिदेखि नै मैले गरेको हो, होइन। उहाँले नेत्रज्योति सङ्घमा आउनुभयो, तर उहाँ चाहिँ नेत्रज्योति सङ्घको अध्यक्षको रूपमा काम गर्नुभन्दा पहिला यस क्षेत्रमा अलिअलि त हुनुहुन्थ्यो, त्यसरी काम गरेको। अब यो एनसिए र एनएबिपीको रिलेसन किन भन्दाखेरि म प्रोजेक्ट म्यानेजर भएकै 91देखि 1900।
मेरो नाम रेशमबहादुर खड्का हो। म नेपाल नेत्रज्योति सङ्घ दाङ शाखाको उपसभापति। धन्यवाद।
सबैलाई नमस्कार, म सुरेन्द्र खड्का, मेरो घर तुलसीपुर नगर उपमहानगरपालिका वार्ड नम्बर 4 रक्षा चौर, जहाँ अहिले राप्ती आँखा अस्पताल छ त्यहीँ नजिकै छु। र म नेत्रज्योति सङ्घको दोस्रो कार्यकालमा छु र मलाई लाग्छ नेत्रज्योति सङ्घमा अब यहाँ बाजे बराजुसँग म धेरै लामो कुरा नगरेर अरू कुरा पछि गरौँ। धन्यवाद।
सबैलाई मेरो नाम शारदा चौधरी हो। म नेपाल नेत्रज्योति सङ्घ जिल्ला कार्य समितिको दोस्रो अवधिमा कार्यरत छु, काम गर्छु।
सबैलाई मेरो नमस्कार। मेरो नाम चिरञ्जीवी रिजाल हो, नेत्रज्योति सङ्घको सहसचिव। विगत 2058 सालदेखि मैले भोलिन्टियर काम गरेको छु नेत्रज्योति सङ्घमा। धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम श्याम प्रकाश आचार्य, म नेपाल नेत्रज्योति दाङ शाखाको कोषाध्यक्ष। मेरो घर चाहिँ घोराही उपमहानगरपालिका 15 न्यु रोडमा।
म घनश्याम सुवेदी, मेरो घर लमही 5 रातो डाँडा। म यो नेत्रज्योति सङ्घको सहकोषाध्यक्ष।
सबैलाई नमस्कार, मेरो घर लमही तल बजार। म राप्ती आँखा अस्पतालको पूर्व सल्लाहकार।
नमस्ते, म हरिहर पौडेल, मेरो घर तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 पर्दछ। म नेपाल नेत्रज्योति सङ्घको जिल्ला सदस्य। धन्यवाद।
खनाल, लमही नगरपालिका 5, लमहीमा पर्छ। म यस नेपाल नेत्रज्योति सङ्घको
पदम पुनासेनी। म विगत 33 वर्षदेखि हेल्थ असिस्टेन्ट पदको रूपमा हेल्थमा काम गरेँ। अहिले र यो भवन निर्माण कालदेखि सहयोगीको रूपमा काम गर्दै म यस नेत्रज्योति सङ्घको आजीवन सदस्य।
नमस्ते, मेरो नाम हिरा बहादुर शाह र मेरो घर जाजरकोट। अनि म विगत आँखा बाको चेला हो। जति बेला प्रिभेन्सन अफ ब्लाइन्डनेस प्रोजेक्टमा
नवनिर्वाचित सभापति, उपसभापति, सचिव, सहसचिव, कोषाध्यक्ष, सहकोषाध्यक्ष लगायत सदस्यज्यूहरूलाई टीका, खादा र माला लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसपछि छन्द काले बाबु नारायणी आँखा अस्पताल बहादुरगञ्जका कर्मचारी मित्रहरू तयारी हुनुहोला। त्यसपछि लमैको पालो आउनेछ। धन्यवाद।
धन्यवाद, नयाँ कार्यकालका लागि शुभकामना दिँदा पनि।
सम्पूर्ण सबैलाई ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि अबिरले एउटा लगायो भइहाल्छ।
एउटा पुग्छ माला।
यो के कसरी हो? पालो पालो
यता नखिच्ने साह्रै सजिलो हुने रहेछ कि यहाँबाट आउन।
राप्ती र घोराई उपचार केन्द्र, घोराई सल्यान, रुकुम, रोल्पा। त्यसपछि बहादुरगञ्जका कर्मचारीहरू तयारी अवस्थामा रहिदिनु होला।
त्यो अलि भद्रगोल भए जस्तो लाग्यो है।
यो टिकै नलाइकन माला लगाइदिने कस्तो मान्छेहरू हो। ल ल शारदा म्याडम, तपाईँलाई नयाँ कार्यकालको लागि शुभकामना छ। तपाईँहरूकोसँगको सहकार्य चाहिँ हाम्रो राम्रो होस्, सम्बन्ध झन् सुदृढ होस्, राम्रो होस् एकदम।
बहादुरगञ्जका
खिच्नु त सबै सर यसरी के
हाँस्नु हाँस्नु, दाँत देखाउनु, दाँत।
यता।
खादा र मालाले सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
नलाएको राम्रो है।
राम्रो माला यो बहादुरगञ्जको ल्याएको माला, राम्रो माला यो।
यो राम्रो गरेर बुट
हेलो खाली सर
ल ल
भुइँमा राख नि यसलाई, भुइँमा राख।
ल,
आफ्नो कार्यक्रममा पनि लाउन पाइयो है।
अब शुभकामना मन्तव्यको कार्यक्रम रहेको छ। कर्मचारी, सम्पूर्ण कर्मचारी।
अस्पतालका रूपमा यी तिनटै अस्पताललाई अगाडि बढाउन हामी आफ्नो क्षेत्रबाट लाग्नेछौँ र यहाँहरूबाट पनि आफ्नो जिम्मेवारी, जुन कर्मचारीहरूको जिम्मेवारी छ, त्यो जिम्मेवारीलाई कति पनि हेलचक्राइ नगरी पालन गर्नुहुनेछ र हाम्रा चाहिँ जनशक्तिहरू अझै कमी छन्। अस्पतालमा रहेका डाक्टरहरू आफ्नो चाहिँ बिरामी बिदा लिएर जाने पनि नपाउने स्थिति छ। त्यसलाई मध्यनजर राख्दै हाम्रो चाहिँ डोनर प्रतिनिधि यहीँ हुनुहुन्छ। यो चाहिँ कार्यक्रमलाई अलिकति व्यापक रूपमा अगाडि बढाउन र जनप्रतिनिधिहरूसँग सहकार्य गर्दै स्थानीय तह नगरपालिकाहरूमा पनि सम्पर्क राख्दै यी जनप्रतिनिधि र स्थानीय तहका प्रमुखहरूसँग र हाम्रो डोनर प्रतिनिधिहरूसँग हामी अनुरोध गर्दै यी चाहिँ जनशक्ति पनि थप्ने प्रयास गर्नेछौँ। र अर्को कुरा मैले के भन्न चाहन्छु भने यो हाम्रो लमैदेखि कोइलाबासम्म 4 लाइनको बाटो बनिरहेको छ र हामीले कोइलाबासमा गढवा गाउँपालिकाको प्रमुख र कोइलाबास 8 नम्बर वाडाको वाडा अध्यक्षसँग अनुरोध गरेर हामीले 10 कट्ठा जग्गा उपलब्ध गरेका छौँ र त्यो 10 कट्ठा जग्गामा हामीले चाहिँ क्लिनिक सञ्चालन गर्न नितान्त आवश्यक छ। किनभनेपछि त्यहाँबाट इन्डियाबाट मान्छेहरू धेरै हाम्रो यो अस्पतालमा फ्लो हुने भएको हुनाले यो बाटो पनि बनिरहेको छ र बाटोले सहज ढङ्गले यहाँबाट चाहिँ सेवा पुर्याउन सक्ने भएको हुनाले हामीले त्यस सेन्टरलाई डेभलप गर्दै अगाडि बढ्न म अनुरोध गर्छु। म डोनर प्रतिनिधिलाई हामीले त्यहाँ सञ्चालन गऱ्यौँ भने गढवा गाउँपालिकाको प्रमुखले भन्नुभएको छ त्यहाँ सञ्चालन गरिदिनुहोस्, थप हामी सहयोग निरन्तर जारी राख्नेछौँ भन्ने कुरो राख्नुभएको छ। त्यसलाई हाम्रो यो मास्टर प्लान 5 वर्षीय मास्टर प्लानमा नबिर्सेर त्यसलाई तुरुन्त लागू गर्न म अनुरोध गर्छु। र अरू आई सेन्टरहरूबाट पनि जुन किसिमको गतिविधिहरू र जुन किसिमको क्रियाकलापहरू बढिरहेको छ त्यसलाई पनि आवश्यक पूर्वाधार विकास एवं उपकरणहरूको व्यवस्था समयमा चाहिँ उपलब्धता गराउँदै हाम्रा चाहिँ भावी रणनीति र चाहिँ हाम्रा कार्यक्रमहरू अगाडि बढ्दै लानलाई सबै कर्मचारी साथीहरूलाई अनुरोध गर्दै म यो कार्यक्रममा बोल्ने मौका दिनुभएकोमा यहाँहरूप्रति आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।
व्यस्त कार्यव्यस्तताका कारण उहाँले समय मागेर गइसक्नु भएको छ। म अब शुभकामना मन्तव्यको लागि छन्द कालीबाबु नारायणी आँखा अस्पताल बहादुरगञ्जका प्रशासकीय अधिकृत जसराज विकज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। किरण पौडेलज्यूलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण कर्मचारीज्यू
एउटा चाहिँ हामीहरूले नयाँ निर्वाचित समिति पाएका छौँ भनौँ। र म 1999 सालमा राप्ती आँखा अस्पतालमा आउँदाखेरि पुनर्स्थापन कार्यक्रमको माध्यमले त्यहाँ प्रवेश गर्दाखेरि जो जो सरहरू हुनुहुन्थ्यो, विशेष गरेर हालका अध्यक्षज्यूहरू उहाँ कृष्ण कुमार गिरी सरहरू र यो टोली प्रायःजसो त्यो बेलामा पनि हामीहरूलाई मार्गदर्शन गराउने र विभिन्न कुरामा हामीहरूले चाहिँ बाटो बिराए पनि हामीहरूलाई चाहिँ सही बाटोमा ल्याउने र मार्गदर्शन गर्ने व्यक्तित्वहरू हुनुहुन्थ्यो। र उहाँहरूकै माझमा आज हामीहरू छौँ र हामीहरूलाई धेरै सजिलो भएको छ काम गर्न, किनभने एकदम जान पहिचान व्यक्तित्वहरू, त्यसैले हामी यो अर्थमा पनि एकदम खुसी छौँ। र त्यसपछि चाहिँ यसमा यो अझ अर्को एउटा रमाइलो कुरा चाहिँ यसरी के भयो भन्दाखेरि यो सबै हस्पिटलको केन्द्रहरूको र सबै साथीभाइहरू, डाक्टर साहबहरू, सरहरू लगायत उहाँहरू त भइहाल्नुभयो, आजको अतिथिज्यूहरू हुनुभयो सबै होइन। र त्यसमा चाहिँ यसरी एक मुष्ट रूपमा एकै ठाउँमा बसेर एकै थलोमा एकै ठाउँमा खाना खाएर यसरी चाहिँ कार्यक्रम गरेको सायद यो पहिलो नै होला जस्तो मलाई लाग्छ। र अब आज यस्तो यो एकदम सुखद घडी पनि भन्नु पर्यो। यस घडीमा उहाँहरूलाई एकदम शुभकामना, भविष्यमा अझ उहाँहरूको अझ उत्तरोत्तर प्रगति हुँदै जाओस् भनेको हामीहरूको संयन्त्रहरू, हाम्रा हस्पिटलहरूको राम्रो हुँदै जाने हो, त्यस्तै होस् भन्दै र उहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै र त्यसपछि स्वागत त भनौँ कि नभनौँ, अब स्वागत समेत गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। र मैले विशिष्ट अतिथिज्यूलाई अघि सम्बोधन गरेँ कि गरिनँ, यसो सोचेको नगरे जस्तो लाग्यो होइन। र 1999 सालदेखि भनेको थिएँ मैले, र 1999 साल उहाँ अन्तर्वार्ता लिने दिनदेखि र अहिलेसम्म जति जे गरे पनि नेत्र ज्योति सङ्घले बनाएको बाटोमा सदा साथ दिँदै आउनुभएको छ उहाँले, र सदा चिन्ता लिनुहुन्छ। काठमाडौँ गए पनि, गाडीमा चढे पनि, जता गए पनि, उता गए पनि, खाना खान बसे पनि उहाँले यो हस्पिटलको चिन्ताको बाहेक अरू कुरा गरेको प्रायः भेटिन्न। त्यसकारण उहाँलाई पनि हाम्रो सरहरूलाई, म्याडमहरूलाई स्वागत गर्ने क्रममा, बधाई ज्ञापन गर्ने क्रममा उहाँले पनि हामीहरूलाई चाहिँ साथ नछोड्नुहुनेछ, नछोडिदिनुहुनेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद है।
फोटो शुभकामना सहित मन्तव्य राखिदिनु हुन नेत्र विशेषज्ञ डाक्टर एरिक वैद्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार। आज यस बधाई तथा परिचयात्मक कार्यक्रममा नेपाल नेत्र ज्योति सङ्घ अन्तर्गत नवनियुक्त सभापतिज्यू तथा अन्य सबै सदस्यहरूलाई फेरि एकचोटि म लगायत बहादुरगञ्ज आँखा अस्पतालको तर्फबाट फेरि बधाई ज्ञापन गर्न चाहन्छु। अब आशा छ कि अब आउने दिनहरूमा पनि नेपाल नेत्र ज्योति सङ्घ र राप्ती आँखा तथा बहादुरगञ्ज स्वास्थ्यकर्मीहरू आफ्नो तर्फबाट जति साथ दिन सक्छौँ र जति मेहनत गरेर काम गर्न सक्छौँ त्यो हाम्रो आफ्नो तर्फबाट गर्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
धन्यवाद डाक्टर साहब। त्यसै गरी आफ्ना शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन नेत्र विशेषज्ञ डाक्टर सुरेश रसाइली सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अब छिटोभन्दा छिटो सब स्पेसलिटी सर्भिसहरू हामीले थप्ने चाहिँ हामी योजनामा हुनुपर्छ। यो चाहिँ हाम्रो प्राथमिकतामा राख्नुपर्ने मैले जरुरत देखिराखेको छु। त्यसैले मेरो आग्रह छ उहाँहरूलाई, अबका दिनहरूमा चाहिँ हामी खालि मोतीबिन्दुको मात्र अपरेसन गरेर, मासुपलाको अपरेसन मात्र गरेर सस्टेन हुने खोज्ने होइन। हामीसँग त थुप्रै सब स्पेसलिटीका चाहिँ भेराइटिज अफ फिल्डहरू थुप्रै आइसकेका छन्। हामीबाट अपेक्षा गरिने थुप्रै सेवाहरू चाहिँ आइसकेका छन्। अब ती सेवाहरूलाई पनि हामीले यही स्थानमा चाहिँ हामीले दिन सक्नुपर्छ भन्ने हामीले त्यो खालको म्यान पावर बनाइसक्नुपर्ने अहिलेको चुनौती रूपमा रहेको छ। त्यसैले चाहिँ मेरो आग्रह छ उहाँहरूलाई, अबका दिनमा चाहिँ यी कुराहरूलाई चाहिँ हामीले सबभन्दा एकदम प्राथमिकता राखेर नै अगाडि बढ्ने हुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। त्यसै गरी अन्य समस्याहरू अहिले चाहिँ हामी यो जुन प्रोग्राम हामी लन्च कागजमै सीमित राख्न खोज्दाखेरि चाहिँ धेरै घाटाहरू भइरहेका छ। त्यसैले चाहिँ यथाशीघ्र यो कुरामा चाहिँ नमिलेको कुराहरू छ भने अथवा स्ट्रक्चर मिलेको छैन, अर्गानोग्राम मिलेको छैन भने पनि छलफल गरेर 2 घन्टाभित्र पनि त्यसको समाधान निस्किन सक्छ। त्योतर्फ चाहिँ हामी जुट्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले चाहिँ सञ्चालित कार्यक्रमहरू चाहिँ अब क्लिनिकल फिल्डकोहरू ठिकै छ, अन्य कुराहरू ठिकै छ, तर जुन हामीले अप्थाल्मिक साइन्स चलाइराखेका छौँ त्यसको पनि म्यान पावरको यति कमजोर अवस्थामा रहेर अहिले चाहिँ त्यसलाई हामीले चलाउनै गाह्रो भइरहेको छ। त्यतिर हामीले कहिले ध्यान दिने त? कि हाम्रो चाहिँ विद्यार्थीहरूलाई चाहिँ यसै गरी नै टार्ने हो त? त्यो होइन। त्यसैले चाहिँ हामीले चाहिँ दक्ष जनशक्ति हामीले उत्पादन गर्नुपर्नेछ र त्यही जनशक्तिलाई चाहिँ हामी पछि गएर चाहिँ परिचालन गर्नुपर्ने हुनसक्छ। त्यसैले आजको दिनदेखि नै हामीले चाहिँ प्रण गर्नु सक्नु पऱ्यो कि त्यो जनशक्ति हामीले चाहिँ दक्ष बनाएर छाड्छौँ भन्ने खालको चाहिँ इन्फ्रास्ट्रक्चरदेखि लिएर हाम्रा करिकुलमहरू विकास गर्नेदेखि लिएर हामीलाई आवश्यक पर्ने जनशक्तिहरू चाहिँ तयार गर्नु जरुरी जस्तो लाग्छ मलाई। त्यसैले चाहिँ आवश्यक जनशक्ति थप गर्नु पऱ्यो, नेत्र विशेषज्ञहरूको थप हुनु पऱ्यो, त्यस्तै गरी चाहिँ अप्थाल्मिक साइन्स प्रोग्रामलाई चाहिँ बलियो रूपमा चाहिँ खडा गर्नु सक्नु पऱ्यो। यी सबै कुराहरू चाहिँ लिएर चाहिँ आउने यो सबै कुराहरू चाहिँ समस्याका समाधान हुनेछन् भन्ने चाहिँ हामी सम्पूर्ण अस्पतालको तर्फबाट, कर्मचारीको तर्फबाट र मेरो व्यक्तिगत नितान्त व्यक्तिगत तर्फबाट पनि चाहिँ हामी अपेक्षा गर्नुपर्ने आवश्यकता देखिन्छ। र मलाई लाग्छ यिनै कुराहरूको सुझाव, यिनै कुराहरू आवश्यकता छ है भनेर जुन हामीले चाहिँ 5 बुँदे 6 बुँदे चाहिँ हाम्रा ज्ञापन भनौँ न एउटा चाहिँ यो कुराहरूमा कमी छ, हामी यो गर्न चाहन्छौँ भनेर 5-5 जना नेत्र विशेषज्ञहरूले चाहिँ एउटा चाहिँ चिठी लेखेर पठाएका छौँ। तर त्यो चिठीको एक महिनासम्म पनि कुनै रेस्पोन्स नहुँदाखेरि चाहिँ हामी कति व्यवस्था भएका छौँ भन्ने कुरा त्यसले हामीलाई निकै नै दुखित बनाएको छ। त्यसैले मेरो आग्रह छ तपाईँहरूलाई, 4 जनै हुनुहुन्छ, 5 जनै हुनुहुन्छ, जतिजना हुनुहुन्छ बोर्ड मेम्बरहरू, प्लिज तपाईँहरूले अब यो कुरालाई चाहिँ तपाईँहरूले सोच्नै पर्नेछ। किनकि हाम्रो आफ्नो व्यक्तिगत स्वार्थको लागि छँदै छैनन्, तिनी सबै संस्थागत स्वार्थका लागि भएका हुनाले चाहिँ यथाशीघ्र यसलाई चाहिँ हामी कसरी छलफल गर्ने भन्ने कुराहरू चाहिँ तपाईँहरूले नै मिटिङ आयोजना गरेर हुन्छ कि हामीहरूसँग मिटिङमा बसेर हुन्छ कि त्यो कुरातर्फ चाहिँ ध्यान दिनुहोस् भन्ने मेरो आग्रह छ, मेरो निवेदन छ। त्यसैले चाहिँ म यति भन्दै यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै र नेपाल नेतृत्व सङ्घले चाहिँ जुन चालेका कदमहरूमा हरेक कदममा हाम्रो साथ रहनेछ र उहाँहरूले देखाउनु भएको बाटोमा हामी सदैव हिँड्नेछौँ भन्ने प्रणका साथ म बिदा हुन्छु। हस्, नमस्ते।
पत्रकार, अग्रज पत्रकार राधेश्याम गुप्ताज्यूलाई संक्षिप्तमा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन अनुरोध गर्दै म यो कार्यक्रम केही बेरका लागि।
यसपछि म खुसी व्यक्त गर्न चाहन्छु। यो खुसी किन व्यक्त गर्न चाहन्छु? यो आँखा अस्पताल म जहाँ जहाँ छ त्यस त्यस ठाउँबाट मेरो केही सम्बन्ध छ। म पहिले दाङ भम्केमा मेरो कपडाको दोकान थियो, तुलसीपुरमा म स्कुलमा पढेँ, त्यही तुलसीपुरमा आँखा अस्पताल रक्षाचौर भने पनि अब त्यो तुलसीपुर अन्तर्गत पर्छ, यसकारण त्यो पनि मेरो सम्बन्धित पर्यो। अब रह्यो अर्को खुसीको कुरा, यो बहादुरगञ्ज भनेको काले बाबु छन्द अस्पताल जुन छ, नारायणी अस्पताल, यहाँ अब फेरि यहाँ म के भन्न चाहन्छु भने काले बाबु र त्यहाँका कोइलाबासका प्रधान पञ्च र म यो तीनजना बसेर हामी कुनै पनि कार्यक्रम गर्दा छलफल गर्थ्यौँ, निष्कर्ष निकाल्थ्यौँ अनि कार्यक्रमको सुरुवात गर्थ्यौँ। उहाँकै कारणले गर्दाखेरि म कोइलाबास वार्ड नम्बर 3 को जनप्रतिनिधि पनि भएँ र उहाँका सम्धि नेपालगञ्ज हुनुहुन्थ्यो डिआइजी सर। त्यसले गर्दाखेरि मेरो र एकजना इन्सपेक्टरसँग झगडा पर्यो र उहाँले भन्नु भएको थियो राजेश मेरो मान्छे हो भनेको हुनाले मलाई त्यो इन्सपेक्टरले दबाउन सकेनन्, आफै हार खाएर गए। यसकारण र फेरि हाम्रो काले बाबुको घरमै यो अस्पताल कायम छ, यसकारण मलाई अलिक खुसी लाग्छ र गर्व पनि छ। अब रह्यो यो अस्पतालको उन्नति र प्रगति किन भयो, कसरी भयो। यदि यो अस्पताल कुनै अर्को मानिसको हातमा परिदिएको भए यति छिटो समयमा लामो प्रगति हुने थिएन। राम्रो नियत, दक्षता, कुशलता र सक्रियता भएको हुनाले यो अस्पतालको उन्नति प्रगति थोरै समयमा धेरै भएको म ठान्दछु। यो अस्पताल सुरु भएदेखि मै यस अस्पतालप्रति म दत्तचित्त भएर सहयोग गरिरहेको छु। र अर्को खुसीको कुरा के छ भनेपछि यहाँ जति पनि हुनुहुन्छ सबै आँखासँगै सम्बन्धित, नाकका घाँटीको कोही पनि हुन्न। यहाँ नाकका घाँटीका डाक्टर साहेब कोही पनि आउनु भएको छैन। कानको हुनुहुन्छ? कानको हुनुहुन्छ र त्यो पनि ठिक हो। र एउटा कुरा के छ भनेपछि यो नेपालमा आँखाको उपचार राम्रो हुन्छ भन्ने यो सन्देश चाहिँ इन्डियामा फैलिएको छ। भर्खरै आज 3 दिन मात्रै भएको, 4 दिन भयो, म यहाँबाट अयोध्यातिर जाँदै थिएँ। यो इटवा भन्ने ठाउँमा भैरहवा आँखा अस्पताल लेखेको थियो कि अस्पताल सेन्टर लेखेको थियो, तर भैरहवा लेखेको थियो। त्यसमा इन्डियामा भैरहवा आँखा सेन्टर, आँखा क्लिनिक के के लेखेको थियो। कुनै दिन मलाई लाग्छ कि यो राप्ती आँखा अस्पताल पनि कुनै इन्डियामा कुनै ठाउँमा लेखिदिएला कि भन्ने मलाई पनि शङ्का लाग्यो। किनभने नेपालमा उपचार राम्रो हुन्छ आँखाको, इन्डियामा गयो भने आँखाको उपचार कहाँ जाम गराउन? अब चाहे तपाईँ बहादुरगञ्ज जानुहोस्, चाहे लमहीमा आउनुहोस्, चाहे उहाँ रक्षाचौर जानुहोस्, सबै ठाउँमा आँखाको उपचार राम्रो हुन्छ। त तपाईँ भनिदिनुहुन्छ उहाँ अलि राम्रोसँग उपचार गर्न भन्यो भने मैले भनिदिन्छु। मेरो पनि त्यहाँ साथीहरू हुनुहुन्छ, मैले भनेपछि तपाईँको उपचार राम्रो हुन्छ भनेर आश्वासन पनि दिन्छु मैले। अब यो अन्त्यमा म के भन्न चाहन्छु भने परीक्षामा पहिले मास्टरले रिजल्ट आउट गर्दाखेरि फल्ना नाम गरेर फर्स्ट डिभिजन फर्स्ट पोजिसन भनेर भन्थे। आज म अन्तिममा के भन्न चाहन्छु, यो अस्पतालको जहिले पनि फर्स्ट पोजिसन र फर्स्ट डिभिजन रहोस् भन्ने शुभकामना व्यक्त गर्दै म आफ्ना दुई शब्द यहाँ गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
र यसै गरी मन्तव्यको क्रममा नेपाल नेत्रज्योति सङ्घ दाङ शाखाका पूर्व सल्लाहकार श्री थानेश्वर गैरे सरलाई आफ्नो केही भनाइ राखिदिनु हुन म अनुरोध गर्छु।
पहिला त यहाँ आँखा अस्पताल सम्बन्धी गर्न पर्ने कामहरू, निर्माण हुन थालेका कामहरू अधुरा छन्। ती कामहरू हाम्रो डोनर प्रतिनिधि हुनुहुन्छ, उहाँले जति बेला पनि यहाँ यो राप्तीबाट सञ्चालन भएका यी आँखा अस्पतालहरू जहाँ जहाँ छन् ती ती ठाउँको बारेमा चिन्तित हुनुहुन्छ। जति बेला पनि उहाँले यहाँको बारेमा एकदम सुझबुझ गरिराखेको मैले पाउँछु र उहाँबाट धेरै काम भएका छन् र हामीले सोचेभन्दा धेरै ठुला काम भइसके, अझै पनि हुनेछन् भन्ने आशा राखेको छु। भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्कार।
निर्वाचित सदस्य नेपाल नेत्रज्योति सङ्घ दाङ शाखाका सदस्य श्री शारदा चौधरीज्यूलाई म अनुरोध गर्छु।
विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू लगायत तिनवटै अस्पतालबाट पाल्नुभएका कर्मचारी दिदी बहिनी दाजुभाइहरू, यो आजको गौरवमय कार्यक्रम खुसी लाग्यो। म सबभन्दा पहिला त म ढिलो आएकोमा क्षमा प्रार्थी चाहन्छु कार्यव्यस्तताको कारणले, किनभने यो यसरी परिचय एक आपसमा परिचय हुनु एकदमै राम्रो हो। अब हाम्रो यो गर्नुपर्ने कामहरू, योजनाहरू हामी सबैजना एक आपसमा एकबद्धता भएर गर्नुपर्छ। हामी कार्य समितिले गर्नुपर्ने र अस्पताल परिवारका कर्मचारी सबैजना एकबराट भएर अगाडि बढ्नेछौँ भन्दै म आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्।
स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082 540 046। Rapti Biosen filter and concrete उद्योग, राप्ती गाउँपालिका 1, पाखापानी, दाङ। यस फिल्टरका विशेषताहरू: स्थानीय स्तरमा पाइने, प्रयोग गर्न एकदमै सजिलो, आधुनिक फिल्टरको तुलनामा मूल्य पनि सस्तो र धेरै वर्ष टिकाउ रहने, प्रति घण्टा 20 देखि 30 लिटर पानी शुद्धिकरण गर्न सकिने र 99.99% सम्म जीवाणु हटाउन सकिने। नोट: हामीले इनार सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै इनार सम्बन्धी सम्पूर्ण सरसल्लाह दिने काम पनि गर्दछौँ। हाम्रो शाखा र सम्पर्क नम्बरहरू: पाखापानीका लागि 9809579391, गढवा 2 पचहैयाका लागि 9822918869, 9803248443, गढवा 4 रामनगरका लागि 9809817481। राप्ती बायोसेन फिल्टरको शुद्ध पानी तब मात्र बन्छ हामी सबैको सफल र समृद्ध जिन्दगानी।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
मध्यपश्चिमको पहिलो अत्याधुनिक र ठूलो उद्योगबाट उत्पादित हाल बजारमा उपलब्ध दानाहरूमध्येमा उच्च गुणस्तर भएको हाइप्रो दाना।
3.5 केजी दाना खुवाउँदा 36 दिनमा 2 केजीको कुखुरा हुने ग्यारेन्टी।
यस उद्योगले दाना उत्पादन गर्नुको साथै दाङ, कपिलवस्तु, अर्घाखाँची, प्युठान र बाँके जिल्लामा मकै खेती विकास कार्यक्रम सञ्चालन गरेको छ।
रासायनिक विषादी रहित तरिकाले भण्डारण गरिएको गुणस्तरीय पहेँलो रङ्गको मकै यस उद्योगले उचित मूल्यमा खरिद गरिदिने ग्यारेन्टी।
राप्ती फिड इन्डस्ट्रिज प्राली, सतबरिया, देउखुरी, दाङ।
सम्पर्क कार्यालय लमही नगरपालिका 5, रातो डाँडा, दाङ। सम्पर्क नम्बर 082 41 70 14, मोबाइल 9801339108। नोट: विशेषज्ञ डाक्टरको पनि सेवा उपलब्ध रहेको जानकारी गराउन चाहन्छौँ।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1 टहडा, पेट्रोल पम्प नजिक। यस क्रसरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिप 3 बाई 4 इन्च, ढलाई गिट्टी नेचुरल 3 बाई 4 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1 बाई 2 इन्च, क्रस धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला। सेयर होल्डर नुमानन्द सुवेदी पाखापानी 9857832389, ओम भूषाल लमाही 9857840222, भोजराज पाण्डे घोराई 9858020291, खगराज पाण्डे घोराई 9857830722, कृष्ण सुवेदी भालुवाङ 9857832316, रामप्रसाद भूषाल भालुवाङ 9841240510। अफिस फोन नम्बर 9857840833। नोट: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ। के तपाईँ भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाईका लागि ढलाई गिट्टी कर्सिभ 1 बाई 2 इन्च, ढलाई गिट्टी नेचुरल 1 बाई 2 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नमः शिवाय क्रसर उद्योग, गोबडिया 1, दाङ। अफिस फोन नम्बर 9844906032 र 9755000997।
श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखरी, दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3 बाई 4 इन्च, सोलिङ ढुङ्गा, जिरा प्लस्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाङ्गी, मोबाइल 9822821826। म्यानेजर सरोज चौधरी, मोबाइल 9809836150। सञ्चालक शङ्करनाथ योगी, मोबाइल 9801336076।
मा जस्तै शुभ कार्य गर्दा देव, कलश र गणेशलाई पूजनीय गरिन्छ। आजको यो कार्यक्रमले हाम्रा डोनर प्रतिनिधि, नेपाल नेत्रज्योति सङ्घ र कर्मचारी मित्रहरू, यो तिनवटै अङ्गहरू समग्रमा एउटै मार्गमा हिँडेर हामी काम गऱ्यौँ भने मलाई लाग्छ आएका समस्याहरू सबै समाधान हुन सक्छन्। धेरै कुरा आयो, हिजो गोष्ठीका कुराहरू पनि आए, आज डाक्टर साहबहरूले राखेका कुराहरू पनि आएका छन्, धेरै चुनौतीका कुराहरू छन्। हामीलाई लाग्छ नेपाल नेत्रज्योति सङ्घ केन्द्रको नेतृत्व लिने केन्द्रको एउटा जिम्मेवार व्यक्तित्वले पनि दाङ जिल्लाको नेत्रज्योति सङ्घ सम्हाल्नु भएको छ। त्यसैले पनि यहाँ मैले देव र कलश र गणेशका कुराहरू गरेँ। देव, कलश र गणेशका कुराहरू किन गरेँ भन्दा देव भनेको एनआइबिपी जो हाम्रो डोनर प्रतिनिधि हुनुहुन्छ, कलश भनेका हामी नेत्रज्योति सङ्घ हौँ। हामीलाई जहाँ भोलिन्टियरको आवश्यकता पर्छ त्यहाँ खटाइदिने हो भने हामी त्यहाँ काम सम्पन्न गर्न सक्छौँ। दियो भनेको कर्मचारी हो, कर्मचारी बत्ती हो। आएका पेसेन्टहरूलाई राम्रो शिष्ट, राम्रो व्यवहार गरिदिनु भयो भने मलाई लाग्छ हामी यो समग्रमा तिनटै चिजहरू मिलेर हामी अगाडि बढ्यौँ भने हस्पिटलहरू असाध्यै राम्रा बन्छन्। त्यसैले म मित्र कर्मचारी मित्र साथीहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने काम गर्ने मान्छेहरूमा त्रुटि हुनसक्छ, गर्दा गर्दै नराम्रो राम्रो काम गर्छु भन्दा पनि नराम्रो हुनसक्छ। त्यसैले नराम्रो कामलाई ढाकछोप गरेर आफ्नो चेन अफ कमान्डलाई सेयर गरेर काम गरिदिनु भयो र सबै कुराहरू सेयर मार्फत हामीले काम गर्न सक्यौँ भने मलाई लाग्छ हामी सक्षम हुन्छौँ, हामीले भनेको लक्ष्य प्राप्ति हुन्छ। त्यसैले हामी यो 4 वर्षको अवधिमा निरन्तर हामी भोलिन्टियर रहेर हामी काम गर्नेछौँ र हामी समन्वय गरेर काम गर्नेछौँ भन्ने कुराहरू राख्दै आज यो सम्मान कार्यक्रम जसले आयोजना गर्नुभयो, यो तिनवटै अस्पताल, यो 5वटै सेवा केन्द्रहरूले जो यो आयोजना गर्नु उहाँहरूलाई विशेष विशेष धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्ते।
शाखाका कोषाध्यक्ष श्री श्यामप्रकाश आचार्य सरलाई म अनुरोध गर्दछु।
चिसोका एवं कर्मचारीवर्गहरू, अब धेरै लामो कुरा गरेर केही अर्थ छैन जस्तो लाग्छ मलाई। कुरा गर्नुभन्दा पनि व्यवहारमा उतार्नु पर्दा राम्रो हुन्थ्यो। हामी यो नवनिर्वाचित कार्य समितिले विभिन्न तपाईँको हस्पिटलसँग भएका समस्याहरूसँग जुझ्दै उहाँहरूसँग राय सल्लाह लिँदै हाम्रो टिम चाहिँ अगाडि बढ्नेछ भन्ने जानकारी गराउँदै आफ्नो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
ज्योति सङ्घ दाङ शाखाका सचिव श्री सुरेन्द्र बहादुर खड्का सरलाई म अनुरोध गर्दछु।
कुरा मैले राख्ने गरेको थिएँ र मलाई लाग्छ छोटो समयमा काम गर्ने अवसरमा मैले धेरै साथीहरूको सहयोग प्राप्त गरेर मेरो व्यक्तिगत जीवनमा मैले धेरै कुराहरू सिक्ने अवसर यो संस्थाबाट प्राप्त गरेको छु। सर्वप्रथम त म संस्थागत रूपमा, व्यक्तिगत रूपमा यो अवसर प्रदान गर्नुहुने सबै महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। किनभने हामी सामाजिक क्षेत्रमा काम गर्ने मान्छेहरू, हामी आफूलाई भोलिन्टियरीको रूपमा यहाँहरूको अगाडि बिसाएका छौँ, देखाएका छौँ। हामीले हाम्रो सेवा कतिको प्रभावकारी गरायौँ, हामीले गर्ने कामले देखाउने कुरा हो। मैले यो गर्छु भनेर यहाँ तपाईँको अगाडि भाषण गरेर देखाउनुभन्दा पनि मेरो दैनिक जीवनले, मेरो दैनिक क्रियाकलापले यो संस्थालाई कति फाइदा पुर्याएको छ, मैले गरेको क्रियाकलापले यो संस्थालाई कति उँभो लगाएको छ, मैले गरेको क्रियाकलापले यो संस्थाको हाइट कहाँ पुर्याएको छ, त्यो मैले आफूलाई स्वमूल्याङ्कन गर्न सकेँ भने मैले यो क्षेत्रमा सामाजिक रूपमा यो क्षेत्रमा सेवा गरेको कुराको एउटा फल प्राप्त हुन्छ जस्तो मलाई लाग्छ। मैले आफूले बुझेको कहानी हो भने यो समन्वय, सहकार्य र सम्पर्क, यो यस्तो तिनवटा शब्द छ। यसले हामी सबै क्षेत्रमा रहेका, चाहे हामी जुनसुकै पदमा रहौँ, हामी जुनसुकै क्षेत्रमा रहौँ, हामी आपसमा यो तिनवटा शब्दसँग परिचित भएर यो तिनवटा क्षेत्रमा हामी रह्यौँ भने यसले हामीलाई भोलिका दिनमा व्यक्तिगत जीवनमा पनि फाइदा पुर्याउँछ र संस्थागत जीवन त यसले धेरै नै माथि उठाउँछ भन्ने मैले बुझेको छु। जब हामी आफूले गरेका कुराहरू सञ्चारका माध्यमहरूलाई उपलब्ध गराउन सक्दैनौँ, जब हामीले गरेका कमी कमजोरीलाई हामी व्यक्तिगत रूपमा स्वीकार्न सक्दैनौँ अथवा त्यसलाई हामी सच्याउन चाहँदैनौँ, तब हामी कहिले पनि उँभो लाग्न सक्दैनौँ। त्यसको लागि आफूले गरेका कमी कमजोरी र गल्तीहरूलाई सच्याउँदै यो संस्थागत हितको लागि, व्यक्तिगत हितलाई थाती राखेर संस्थागत हितको लागि हामी बोल्न सक्यौँ भने हामी जुन तहमा, जुन तबकामा, जुन पदमा रहे पनि त्यो एउटा महत्त्वपूर्ण कार्य हुन्छ जस्तो मलाई लाग्दछ। म धेरै लामो कुरा लिँदैन, किनभने यहाँ यो संस्थाकामा जन्माउँदादेखिका अनुभव बटुलेका मान्छे र यो संस्थालाई जन्मिँदादेखि सहयोग गर्ने मान्छेहरूको बिचमा मैले यसको बखान गर्न लागेँ भने स्वर्गको बयान इन्द्रको अगाडि गरे जस्तै हुन्छ। तर पनि म एउटा कुरामा आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म जुन दिन नेपाल नेत्र ज्योति सङ्घको आजीवन सदस्य भएँ, म त्यसको श्रेय यहाँका वरिष्ठ प्रशासक शमशेर थापालाई दिन चाहन्छु, जसले यस्तो पवित्र संस्थामा आउनको लागि मलाई प्रेरित गर्नुभएको थियो। मैले धेरै पटक भन्ने गरेको छु, राम्रो कामको लागि प्रेरित गर्ने मान्छे सधैँको लागि आफ्नो सहयोगी हुन्छ, त्यो आफ्नो साथी हुन्छ, त्यो आफ्नो मित्र हुन्छ भन्ने मैले बुझेको छु। यस्तो पवित्र संस्थामा मलाई आउनको लागि प्रेरित गर्नुभयो र यही संस्थाको माध्यमबाट मैले आफ्नो व्यक्तित्व विकास गरेर मलाई लाग्छ नेपाल नेत्र ज्योति सङ्घ दाङ शाखाको जिम्मेवारी पोस्टमा मलाई लाग्छ म आदरणीय सभापतिज्यू हुनुहुन्छ, उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। मलाई एउटा तत्कालै जिम्मेवारी प्रदान गर्नुभयो। मैले कति गर्न सकेँ मलाई थाहा छैन, मैले मेरो जिम्मेवारी अनुसार मैले काम गर्न सकेँ सकिनँ मलाई थाहा छैन, त्यो मूल्याङ्कन गर्ने जिम्मा उहाँको हो। तर म आफू के तयारी छु भने म जुन जिम्मेवारीमा म अहिले छु, हिजो थिएँ र भोलि रहनेछु, म जुन दिन पनि तत्पर रहनेछु। मबाट हुने सबै क्रियाकलापहरू यो संस्थाको हितमा हुनेछन्, यो संस्थालाई अघि बढाउनको लागि हुनेछन्, यो संस्थालाई दीर्घकालीन रूपमा यो संस्थालाई उचाइमा पुर्याउनको लागि हुनेछन्, न कि म व्यक्तिगत रूपमा कसैको व्यक्तिलाई उँभो लगाउने, व्यक्तिलाई ठुलो बनाउने मेरो त्यो स्वभाव हुनेवाला छैन। म संस्थागत रूपमा यो संस्थाको उचाइ बढाउनको लागि म जहिले पनि तयार रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र म आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्ज तिनटै अस्पताल र उपचार केन्द्रका सबै साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने मेरो व्यक्तिगत रूपमा यहाँहरूलाई जानेर आवश्यकता महसुस हुन्छ, जानेर मलाई यो आयो भने केही काम गरिदिन्छ कि भन्ने यहाँहरूलाई सोच हुन्छ, यहाँहरूले मलाई तत्काल खबर गर्नुहोस्। यहाँहरूको ठाउँमा गएर मेरो क्षमता र मेरो बुद्धि, मेरो विवेकले धानेको कुरामा म सहयोग गर्न जहिले पनि तत्पर रहेको कुरा जानकारी गराउँदै अन्तमा यो कार्यक्रम राखेर हामीलाई जुन सम्मान गर्नुभयो, जुन मान मर्यादा दिनुभयो, जुन हामीलाई इज्जत गर्नुभएको छ, त्यसको लागि म व्यक्तिगत रूपमा यहाँहरूप्रति नमन गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेतृत्व।
रेशम बहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
मतलब मान्छे आफूलाई सानो सम्झ्यो, आफूलाई गर्व गरेन भने त्यो मान्छेले हमेसा अर्काको सम्मान गर्न सक्छ। अर्कालाई जहिले पनि सम्मान गर्ने व्यक्ति कार्यक्रममा सफल हुन सक्छ भन्ने मेरो मान्यता हो। किनभने यी मान्यताहरू जहाँ तैँ हुँदैनन्। हामी आफैमा दम्भ गर्नु हुँदैन भन्ने पनि मेरो मान्यता छ। मित्रहरू, यो सबैको मेलबाट यो सफल हुन्छ भन्ने कुरा पनि मैले बुझेको छु। यदि हामीहरूले सबैको मेलमिलापबाट गर्न सकेनौँ भने हामी सफल हुँदैनौँ, हामी असफल हुन्छौँ। चुनौतीहरू थुप्रै छन्, ती चुनौतीहरूलाई समाधान गर्न ऐक्यबद्धता नै हो। नेत्रज्योति सङ्घको सभापति, दाता प्रतिनिधि, डाक्टर साहबहरू, प्रशासकहरू र कर्मचारी मित्रहरू सबैको ऐक्यबद्धता भएर मात्रै हामीले सफलता ल्याउन सक्छौँ, सफल हुन सक्छौँ। किनभने स्थानीय तहमा हामी जहाँ पनि पुग्छौँ हाम्रो ऐक्यबद्धताले त्यहाँ काम गरेको हुन्छ। त्यहाँ गएर एउटाले एउटा कुरा गरिदिने, अर्काले अर्को कुरा गरिदियो भने त्यो हुँदैन।
हामीले एउटा सफल कथाकार हाम्रो वरिष्ठ प्रशासक शमशेरज्यूले हामीलाई देखाइसक्नु भएको छ, भिडियोबाट हामीले देखिसकेका छौँ। तदनुरूप हामी चल्यौँ भने हामीले यो पिरियडमा हाम्रो कार्यकालमा हामीले धेरै काम गर्न सक्छौँ जस्तो मलाई लाग्छ। हामी थाक्नु हुँदैन, हामी मात्तिनु हुँदैन, हामी आत्तिनु हुँदैन। हामी इमान्दार बन्नुपर्छ। इमान्दार बनेपछि बिरामीहरूलाई हामीले भगवान सम्झिनुपर्छ। कुनै पनि डाक्टर अथवा कर्मचारीहरू अथवा नेत्रज्योति सङ्घका हामी सदस्यहरू कसैले पनि बिरामीहरूलाई हामीले भगवान सम्झिने गऱ्यौँ भने त्यो बिरामीहरूले जहिले पनि हाम्रो सराहना गर्छन्। ती बिरामीहरू हाम्रो हस्पिटलतिर आकर्षित हुन्छन्। तिनी अरू ठाउँमा जानुभन्दा यतातिर तानिन्छन्। हामीले तानिने तरिका त्यो पनि हाम्रो एउटा गुण हो। यदि हामीले ती बिरामीहरूलाई मानेनौँ, तिनलाई दुत्कार्यौँ, तिनीहरूको सेवामा हामी राम्रोसँग लागेनौँ भने ती बिरामीहरू हामीसित टाढा हुन्छन्। यहाँबाट यहाँ मात्रै छ र हस्पिटल, हाम्रो के कहाँ छ, अन्यत्र पनि छन् हस्पिटल भनेर उनीहरू अहिले जान्छन्। जमाना अर्कै छ। हामी जेन्टिल भएर, इमान्दार भएर जति पेस हुन्छौँ त्यति नै हामीले बिरामीलाई आकर्षण गर्न सक्छौँ, बिरामीहरू हामीतिर तानिन्छन्, हामीले सेवा गर्न सक्छौँ भन्ने मेरो मान्यता हो। र आज जुन कार्यक्रम यहाँहरूले गर्नुभयो त्यो कार्यक्रमको विषयमा अब हाम्रो सभापतिज्यू बोल्नुहुन्छ र डोनर प्रतिनिधि आजका प्रमुख अतिथिजी र हाम्रो सुपरिन्टेन्डेन्ट बोल्नुहुन्छ। मैले यसलाई धेरै बोल्दैन किनभने समय पनि गइसकेको छ र तपाईँहरूले जुन हामीलाई स्वागत यसरी गर्नुभयो यसको लागि म धेरै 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 खुसी छु र तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने यस्तो कार्यक्रम यो पहिलो हो। म पनि दुई कार्यकाल भइसक्यो उपसभापति भएको। मलाई तपाईँहरूको माया मोहले उपसभापति बनाउनु भएको छ। म इमान्दारी साथ तपाईँहरूको सकारात्मक सोच लिएर अगाडि बढ्नेछु। जहाँ यो अस्पतालहरूलाई, तिनवटै हाम्रा अस्पतालहरूलाई जहाँ जे काम पर्छ, जतिखेर तपाईँहरूले उपस्थित गराउनुहुन्छ मलाई, त्यसमा म सहयोग गर्न तत्पर छु। जहाँ गएर जे गर्नुपर्छ, जहाँ जस्तो किसिमको समस्याहरू आए पनि त्यो समस्यामा यदि यहाँहरूले मलाई अगाडि सार्नुभयो भने म त्यो फत्ते गर्नलाई म एकदमै तत्परता देखाउनेछु भन्ने यहाँहरूलाई आग्रह गर्छु। र पुनः यहाँहरूले गर्नुभएको स्वागतलाई कसरी ऋण तिर्ने हो भन्ने सोचाइ मैले अहिलेबाट सोचिरहेको छु र त्यसै यो चाहिँ अत्यन्त भारी तपाईँहरूले बोकाउनु भएको छ र हामी इमान्दार भएर लागौँ। हामी नेत्रज्योति सङ्घका पदाधिकारी तथा सदस्यहरू इमान्दार हुनेछौँ, यहाँहरू पनि इमान्दार भइदिनुहुनेछ भन्ने आशा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
नेपाल नेत्र ज्योति सङ्घका केन्द्रीय सदस्य एवं दाङ शाखाका नवनिर्वाचित सभापति श्री कृष्ण कुमार गिरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यरत नेत्र विशेषज्ञज्यू र तीनवटै अस्पतालमा कार्यरत रहनुभएका वरिष्ठ प्रशासकीय अधिकृतज्यू लगायत प्रशासक द्वय र आज यस स्वागत कार्यक्रममा उपस्थित रहनुभएका तीनवटै आँखा अस्पताल मात्र नभएर विभिन्न आँखा उपचार केन्द्रका केन्द्र प्रमुखहरू जो यहाँ आज उपस्थित हुनुहुन्छ, म सबैको नाम सम्बोधन नगरेर सबैलाई एकमुष्ट सम्बोधन गर्न चाहेँ। प्राविधिक साथीहरू र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका अस्पताल अन्तर्गतका सम्पूर्ण कर्मचारी दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार बन्धुहरू, आज अत्यन्तै खुसी लागेको छ, किनभने जीवनको 2.5 दशक मैले आफूलाई समाजसेवामा समर्पित गरेको थिएँ। जीवनको 2.5 दशक समाजसेवामा समर्पण गर्दै गर्दा मात्र 3 वर्ष नेतृत्व गर्ने अवसर मैले प्राप्त गरेको छु र जसको 3 वर्षको कार्यकालको रूपमा भए गरेका काम कारबाहीहरूको अत्यन्त प्रशंसाको रूपमा यहाँ प्रस्तुत गर्नुभयो हाम्रो वरिष्ठ प्रशासकीय अधिकृतज्यूले, त्यसले मलाई कता कता भावविह्वल बनाएको छ। मलाई थाहा छ नेपाल नेत्र ज्योति सङ्घ अन्तर्गत सञ्चालित आँखा अस्पतालहरूको अवस्था 2043 सालदेखि त्यसको इतिहास मलाई थाहा छ र म 50 सालदेखि अनवरत रूपमा सेवामा समर्पित छु, 2050 सालदेखि। तर यी कुरा भनिरहँदा हिजोको अवस्था र आजको अवस्थालाई मूल्याङ्कन गर्ने हो भने मलाई लाग्छ हामी समाजसेवामा रहने समाजसेवीहरू, समाजसेवीले चाहेका इच्छा र आकाङ्क्षाहरू त्यति बेला मात्र पुरा हुनेछन् र हुन्छन् जुन बेला दीन दुखीहरूले एउटा अँध्यारो कुनामा बसेर आफ्नो जीवनलाई एउटा रुमालिरहेका हुन्छन्। त्यो जीवन अँध्यारो जीवनमाबाट उज्यालोतर्फ भए गरेको देख्न पाउँदा त्यो समाजसेवा गरेको एउटा सार्थकता प्राप्त भएको अनुभूत हुन्छ। तपाईँहरू सबलाई थाहा छ पर्ने हुन्छ। तपाईँहरूको उत्साह उमङ्गलाई हामीले बल पुर्याउनु पर्ने हुन्छ। तर म यो तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यहाँ हाम्रो सामु डोनर प्रतिनिधिज्यू यहीँनिर हुनुहुन्छ र हामी स्थानीय निकायहरूसँग पनि हामीले टाइअप गरिरहेका छौँ, हामीले प्रदेश सरकारसँग पनि कुरा गरिरहेका छौँ र केन्द्रीय सरकारसँग पनि हामीले कुरा गरिरहेका छौँ। र यी सबै गरिरहँदा यो अस्पताल मात्र होइन, यस के अरे नेत्र ज्योति सङ्घ दाङ शाखा मार्फत चलिरहेका अस्पतालहरूलाई यसको स्तर उन्नतिका लागि हामी अहोरात्र खटिरहेका छौँ। त्यो यहाँहरूले देख्नुभएको छ। त्यो तुरुन्तै रिजल्ट आउने होइन रहेछ, यो क्रमिक रूपमा आउने कुरा रहेछ। हिजो हामीले अप्थाल्मिक साइन्सको बारेमा कुरा गरेका थियौँ र आज हामीले देखिरहेका छौँ। हिजो हामी यो साधन स्रोत सम्पन्न अस्पताल राप्ती आँखा अस्पताल भन्ने गर्थ्यौँ, आज तिनवटै अस्पताललाई एउटै क्याटेगोरीमा राखेर यसलाई अगाडि बढाइरहेका छौँ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने यहाँहरूको जुन उत्साह हो, यहाँहरूको जुन उमङ्ग हो, यहाँहरूको जुन जोस हो र होसका साथ अगाडि बढिदिनुहोस् भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र अन्तमा समाजसेवा गर्ने त्यति सजिलो छैन। म उदाहरण दिन चाहन्छु। समाजसेवामा बस्ने हाम्रा साथीहरू अघि कतिजना हुनुहुन्थ्यो, अहिले हेर्नुहोस्। अर्काको कुरा गरेर हुँदैन साथीहरू, हेक्का राख्नु होला, चाहे निर्वाचित सदस्यहरू हुनुहोस्, चाहे समाजसेवामा ल म ठुलो काम गर्छु भन्नेहरू हुनुहोस्, यहाँहरूले हेक्का राख्नुपर्छ। एउटा कार्यक्रममा तपाईँहरू 2 घन्टा दिन सक्नु हुँदैन, अनि तपाईँहरूलाई हताहतार हुन्छ, अनि त्यसपछि यो पुगेन र त्यो पुगेन भन्ने कुराहरू गर्नुहुन्छ। यसरी समाजसेवाको सफलताको चुडीमा, सफलताको शिखरमा पुग्न सकिँदैन। एउटा कामलाई 10 चोटि लाग्नुपर्छ, एउटा काममा 20 चोटि पुग्नुपर्छ। मलाई ताजा सम्झना छ, अप्थाल्मिक साइन्सको स्वीकृति गराउँदै गर्दा 11 बजेदेखि 8 बजेसम्म तत्कालीन त्यस बेलाको सांसद मान्य बुद्धिराम भण्डारी र सचिव सुरेन्द्र खड्का र म 5वटा ब्ल्याक टी खाएर एउटा मन्त्रालयमा कहिले यो कोठा र कहिले त्यो कोठा, कहिले त्यो कोठा गरेर हामी 8 बजे राति मन्त्रीज्यूलाई भेटेका छौँ। कति घन्टा भयो तपाईँ विचार गर्नुहोस्। त्यति घन्टा हामीले बिना कामको मान्छे भएर हामी कोठामा बसेर 8 बजे राति हामीले तत्कालीन मन्त्री गिरिराजमणि पोखरेलजीलाई भेटेर अनि भेटिसकेको फल मिठो भयो। त्यो दिन बुधबार थियो, बिहिबार थियो, शुक्रबार मिटिङ थियो। शुक्रबारको बिहान फाइल आउनुपर्ने थियो, फाइल आउँदैन। त्यस कारणले तपाईँले नबोलाउँदासम्म फाइल हाम्रो आउँदैन, तपाईँले नबोलाइदिए हामीले वर्षौँ रहन्छ भनिसकेपछि शुक्रबारको बिहानको क्याबिनेट मिटिङमा फाइल आयो अनि निर्णय भयो। यो मन्त्रीलाई किन भेट्ने, किन 10 घन्टा गराउने भन्ने हामी त खैर केही थिएनौँ, फुटपाथे जस्तै थियौँ। मान्य त्यस बेलाको बहालवाला मान्य 8-8 9-9 घन्टा चाहिँ एउटा कोठामा बस्यो, अनि अर्को आउँछ पल्लो कोठामा जान्छ, यता मिटिङ छ भन्छ, फेरि अर्को कोठामा बसाउँछ गरेर 5-6 कप ब्ल्याक टी खाएर हामीहरू बसेर प्रतीक्षामा थियौँ र मन्त्रीसँग भेट्यौँ राति 8 बजे र हामीले के अरे काम गरेर पूर्ण सफलता हामीले प्राप्त गरेका छौँ। यसरी मेहनत गर्नुपर्छ साथी हो, समाजसेवा त्यति सजिलो छैन। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने हामीले समाजसेवा गर्दै गर्दा आफ्नो टाइमलाई हामी केही लिने आएका होइनौँ। नेत्र ज्योति सङ्घमा आउने साथीहरूले एउटा के बुझ्नुपर्छ भने यहाँ हामी केही दिनका लागि आउने हो, केही लिनका लागि होइन। मेरो निवर्तमान सल्लाहकारज्यूले अघि नै भनिसक्नुभयो, कि मतलब यो समाजसेवा गर्ने बेलामा म दुई दुई कार्यकाल म यहाँ भएँ, पढेको भएँ, तर यस किसिमको कार्यक्रम भएको थिएन भने म त पाँचौँ कार्यकाल भयो कि के भयो, यो कति हुन्छ यो 50 सालदेखि 75 सालसम्म यो त भएकै थिएन। अनि यो आफै हुन्थ्यो होइन त। यो बनाउनका लागि पनि परिपाटी र परिवेश मिल्नुपर्ने हुन्छ। त्यस कारणले यो सबै कुराहरूलाई मिलाउँदै जाँदाखेरि यो परिस्थितिको सिर्जना भएको हो। म त पुनः धन्यवाद दिन चाहन्छु हाम्रो के अरे अस्पताल व्यवस्थापन के अरे चिफ मेडिकल डाइरेक्टरको टिमलाई। उहाँहरूको टिमको यो जुन सरसल्लाह जुन भयो, जुन किसिमले चाहिँ के अरे यो कार्यक्रमको आयोजना गर्नुभयो, यसले एउटा ऐतिहासिक कार्यक्रम भएको छ र जसले हामीलाई यहाँसम्म चलखेल गराउनु भएको छ, यसरी बोल्ने बनाउनु भएको छ अनि हामीलाई हिँडाउनेमा दगुर हिँडाउने हिँड्ने कि दगुर्ने गराउनु भएको छ। उहाँ हाम्रा दाता प्रतिनिधिको धेरै कुरा सुन्नुपर्नेछ अहिले। र उहाँले यो फ्लोरमा हामीले आशा गरेको भन्दा धेरै अरू अरू कुरा पनि भन्नुहुनेछ, त्यो कुरा हामी प्रतीक्षामा छौँ। त्यसैले मैले आफ्नो कुरालाई छोट्याउँदै मेरो भएको समय अरू हाम्रो आजका प्रमुख अतिथिलाई टक्र्याउँदै र यहाँहरूले जुन एउटा सम्मान गर्नुभएको छ, जुन किसिमको एउटा मालाहरू पहिराएर घाँटीभन्दा माथिसम्म पुर्याउनु भएको छ, त्यसले मेरो जिम्मेवारीलाई अत्यन्त एउटा गहिरो बोध भएको मैले अनुभव गरेको छु। जति जति धेरै माला तपाईँले पहिराउनु भएको छ त्यति त्यति मेरो जिम्मेवारी बढेको छ भन्ने कुरा, जिम्मेवारी लाई पालना गर्नुपर्छ भन्ने कुरा मैले बोध गरेको छु। यी कुराहरू राख्दै यहाँहरूलाई सबै तिनवटै अस्पतालका सम्पूर्ण कर्मचारी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नेपाल नेत्र ज्योति सङ्घ दाङ शाखाको तर्फबाट र केन्द्रीय सदस्यको हैसियतले र म कर्णाली प्रदेश संयोजकको हैसियतले यहाँहरू सबैलाई हार्दिक धन्यवाद एवं यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै मेरा भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। जय नेत्र ज्योति।